नमाज पढिरहेको समयमा ढुङ्गा मुढा अत्यन्तै यो दुखद कुरा हो। पुस्तौँदेखि बस्दै आइरहेका चाहिँ विस्थापित गर्नु खोजे अथवा चाहिँ मुस्लिमले हिन्दूलाई भगाउनु खोज्यो भने अत्यन्तै यो गलत कुरा हो।
जबरजस्ती पुलिस प्रशासन राखेर फटा बनाएको, हामीलाई भित्र जान नदिकन ताला मारी मारी, ताला मारी मारी भित्रबाट हामीलाई पो गुन्डा पशुपतिको मन्दिरमा हामीलाई छिराउँछ अरे ल, त्यस्तो शुद्ध भन्ने मान्छे त्यो।
गुन्डा त हामी पो रहेछ त, गुन्डा रहेछ त।
यो सुन्धारा स्थित धरहरा अगाडिको दृश्य हो। वर्षौंदेखि बस्दै आएको ठाउँमा मुस्लिमले मस्जिद बनाएको र आफूहरूले प्रयोग गर्दै आएको ठाउँ हडपेको भन्दै हिन्दू सम्प्रदायका केही परिवार सडकमा उत्रिएका हुन्। सरकारी जग्गामा हिन्दू तथा मुस्लिम सम्प्रदायका केही व्यक्तिको विवादले समग्र हिन्दू तथा मुस्लिम समुदाय बीचको धार्मिक सहिष्णुतामाथि नै प्रश्न उठाएको छ, जुन निन्दनीय छ, दुखद छ। आखिर विवाद के हो? के मुस्लिमले हिन्दू परिवारलाई लखेटेकै हो? यस सम्बन्धमा हामीले मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीसँग कुरा गरेका छौँ।
जुन चाहिँ यो अफवाह जुन फैलाइएको छ मुस्लिमले हिन्दूलाई लखेट्नु खोजेको भने अत्यन्तै यो गलत कुरा हो। म यसको चाहिँ एकदम स्पष्ट रूपमा म क्लियर गर्न चाहन्छु। जुन चाहिँ विगतदेखि मस्जिद भएको चाहिँ यथार्थ कुरा हो र मस्जिद भएकै बेलामा जुन मस्जिदभन्दा अगाडि जुन चाहिँ विगत लामो समयदेखि चाहिँ एउटा चाहिँ मुस्लिम समुदायलाई चाहिँ त्यो बसोबास गर्नको लागि दिएको चाहिँ ठाउँ हो, श्री 3 सरकारले दिएको बेलामा हो। र त्यही बेलामा चाहिँ जुन त्यहाँ चाहिँ अब खसी बोकाहरू काट्ने क्रम पनि हुन्थ्यो, भैँसी पनि काट्ने क्रम हुन्थ्यो। त्यो क्रममा चाहिँ अहिले जुन भएका चाहिँ तिनजना जुन हिन्दू समुदायका त्यहाँ व्यक्तित्व हुनुहुन्छ, तीन परिवारको हुनुहुन्छ, उहाँहरू त्यो बेला पनि मतलब काम गर्ने क्रममा उहाँहरूलाई पनि त्यो बस्ने भनेर चाहिँ त्यो मुस्लिम समुदायले नै फेरि दिएको ठाउँ है। अरू कुनै चाहिँ सरकारले अथवा चाहिँ श्री 3 सरकार, श्री 5 सरकार र नेपाल सरकारले दिएको चाहिँ ठाउँ चाहिँ होइन। मुस्लिम समुदायले नै त्यो काम गर्ने सिलसिलामा बस्नलाई दिएको स्थान हो र
भनेपछि यो हामीले त्यसलाई कसरी बुझौँ? सरकारी जग्गा भन्ने कि के भन्ने सर?
सरकारी जग्गा अवश्य पनि त्यो सरकारी जग्गा हो, मुस्लिम समुदायले भोगचलन गरेको ठाउँ हो र त्यसपछि आएर चाहिँ मस्जिदको रूपमा चाहिँ त्यहाँ स्थापित भयो र विगत लामो समयदेखि चाहिँ मस्जिदकै रूपमा नमाज पढ्ने, 5 टाइमको नमाज, शुक्रबारको दिन जुम्माको नमाज र लगायत ईद र बकरिदको दिनमा पनि त्यहाँ चाहिँ नमाज हुने चाहिँ ठाउँ हो।
हजुर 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 हजुर
हामी बच्चैदेखि हेरिरहेको ठाउँ हो। त्यस कारणले जुन त्यहाँ हिन्दू समुदायका तिनजना जुन व्यक्तित्वहरू हुनुहुन्छ, तीन परिवारको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लखेट्ने भन्ने कुरा अत्यन्तै गलत कुरा हो।
हजुर
र जुन बेला जुन अष्टमीको दिन डोजर लगाएर भत्काउने क्रममा मस्जिद लगायत उहाँहरूलाई पनि विस्थापित गर्ने जुन योजना थियो त्यो हामीले गर्दाखेरि त्यो रोकेको हो। नेपाल सरकारको चाहिँ त्यसमा चाहिँ सहयोगले रोकेको हो, गृह मन्त्रालय पुलिस प्रशासनको सहयोगले रोकेको हो। त्यस कारणले हामी त्यो बेला पनि भन्यौँ उहाँले चाहिँ तपाईँहरू चाहिँ हामी यो विगत लामो समयदेखि मुस्लिम समुदायले बस्नु दिइरहेको ठाउँ हो, तपाईँहरू चाहिँ कहीँ आत्तिनु पर्दैन, कहीँ जानु पर्दैन। अब यो चाहिँ नयाँ के अरे एउटा चाहिँ तोडफोड भइसकेपछि चाहिँ सबै संरचना चाहिँ भत्किसकेको अवस्था थियो र त्यसलाई चाहिँ हामी चाहिँ चन्दा सङ्कलन गरेर विभिन्न चाहिँ सहयोगी हातबाट चाहिँ हामीले चाहिँ दाताहरूबाट चाहिँ हामीले चाहिँ चन्दा लिएर हामीले चाहिँ निर्माण गराउने जुन मुस्लिम समुदायले निर्माण गराउने काम गर्यो, त्यहाँको कमिटीले निर्माण गराउने काम गर्यो। त्यसमा चाहिँ आयोगले पटक पटक निरीक्षण गर्नेदेखि लिएर त्यसमा चाहिँ कुनै अप्रिय घटना नहोस् भन्ने चाहिँ रोकथामदेखि लिएर सबै काम आयोगले पनि नजिकबाट चाहिँ निहालेको अवस्था थियो। र हिजो जुन घटना घट्यो यसमा चाहिँ मलाई लाग्छ त्यो कुनै न कुनै तत्त्वले चाहिँ फेरि उहाँहरूले चाहिँ मतलब एउटा चाहिँ अफवाह फैलाएर तिमीहरूलाई यहाँबाट लखेट्दैछ, यो चाहिँ तिमीहरूको ठाउँ हो, छोड्नु हुँदैन भनेर त्यसरी किसिमले चाहिँ उहाँहरूलाई चाहिँ त्यो कुनै तत्त्वले चाहिँ उचालेर र उहाँहरू आवेशमा आउनुभयो। र उहाँहरू मात्रै होइन कि त्यहाँ आएका व्यक्तिहरू अहिले पनि सिसिटिभीमा चाहिँ क्याप्चर छ, को को व्यक्ति हुनुहुन्छ, कस्तो कस्तो खालको व्यक्ति हुनुहुन्छ भनेर त्यो तीन परिवारको मात्रै होइन कि अन्य पनि त्यहाँ उपस्थिति र जुन विगतमा तोडफोड गर्ने समुदाय के अरे व्यक्तिहरूको समेत त्यहाँ उपस्थिति रहेको अवस्था हामीले चाहिँ देखेका छौँ। त्यस कारणले त्यो उहाँहरूलाई विस्थापित गर्ने चाहिँ मुस्लिम समुदायको चाहिँ सोच पटक्कै होइन। मुस्लिम समुदाय एउटा चाहिँ यस्तो समुदाय हो कि चाहिँ सबैले चाहिँ सहयोग गर्ने, चाहिँ हातमालो गरेर सहयोग गर्ने र आफूले सक्ने जतिको चाहिँ आफ्नो तर्फबाट सहयोग गर्ने चाहिँ यो समुदायको हिसाबले त्यतिखेर मिटिङमा समेत हामीले चाहिँ त्यहाँ मिटिङ हुँदाखेरि कमिटीको मिटिङमा समेत कुरा राख्दाखेरि र मलाई पनि आमन्त्रित गरेर बोलाउनु भएको थियो र मैले पनि के भने यो विगत लामो समयदेखि बसिराख्नु भएको तीन परिवारको जुन छ उहाँहरूलाई चाहिँ विस्थापित नगरिकन बरु चाहिँ मस्जिदको संरचनाहरू अब नयाँ ढङ्गले चाहिँ बनाउँदाखेरि चाहिँ थोरै चाहिँ ठाउँ कमबेस हुनसक्छ र उहाँले चाहिँ बसालेर तपाईँले कुरा गरेर उ गर्नुहोस् भने बकाइदा उहाँहरू तिनै परिवारलाई चाहिँ सहमतिमा लिएर उहाँहरूलाई देखाएर हामी चाहिँ यसरी यसरी गर्दैन, थोरै त तपाईँहरूको चाहिँ पछाडिबाट बाटो निकाल्ने भएर चाहिँ थोरै चाहिँ ठाउँ कम हुन्छ भन्नु उहाँले चाहिँ के भने यो मस्जिदको लागि हो, हामी पनि मस्जिद भएर नै हामी बस्न पाएको हो, हामीले यो कुरा क्लियर थाहा छ, यो कुनै चाहिँ हामीसँग लाल पूजा पनि छैन र कुनै चाहिँ हामी चाहिँ यो हामी हक दाबी पनि गरेको छैन, मस्जिद भएको कारणले हामीले पनि बस्न पाएको अवस्था छ। त्यस कारणले मस्जिदमा अलिकति जान्दैमा हामीले केही असर पर्दैन, बरु छिटो हामीले चाहिँ बनाएर दिइदिनुहोस् भन्ने कुरा उहाँले गर्नुभयो। र अब हामी चाहिँ सर्टेन चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, कसरी गर्नुपर्छ, मस्जिद कमिटीको निर्णय बमोजिम हामी गर्छौँ भनेर चाहिँ उहाँले चाहिँ सहमतिमा कुराकानी भएर सबै कुराहरू राम्रो भइरहेको अवस्था थियो। अब यहाँसम्म कि उहाँहरूको पार्टेसन गरेर चाहिँ तिनवटा जुन सटर थियो, उहाँहरूको जुन कल थियो व्यवसायको लागि, त्यो तिनवटा पार्टेसन पनि गरिसकेको अवस्था छ। फिनिसिङ मात्रै गर्नु बाँकी छ, फिनिसिङ मात्रै गर्नु बाँकी छ।
हो, वास्तवमा उहाँहरूको भनाइ के रहेछ भने त्यो साँगुरो हो, पहिलेको ठाउँ हो, त्यहाँदेखि त्यहाँसम्म थियो, अहिले चाहिँ एकदम साँगुरो हो, अब यति अहिलेलाई भयो, अब पछि यहाँबाट हटाउने मनसाय हो भन्ने जस्तो कुरा रहेछ नि त उहाँ।
त्यस्तो पटक्कै होइन। यो कुरा जुन उहाँहरूको जुन एउटा चाहिँ कसैले उचालेको अवस्था आयो, जुन पछि हटाउँछ भनेर, हटाउनु त पहिल्यै हटाइसकेको थियो नि, तर त्यहाँ जुन साँग्रो भन्ने कुरा उहाँहरूको मात्रै होइन, जुन त्यहाँ अन्य पनि त्यहाँ मुस्लिम समुदायको पनि विगत लामो समयदेखि चाहिँ व्यवसाय गरेर बस्नुभएको उहाँहरूको समेत त्यहाँ हटाइसकेको, मतलब त्यहाँ कम गरिसकेको अवस्था छ। कम गरेर त्यसलाई चाहिँ कस्तो भने पहिला चाहिँ अब त्यो व्यवस्थित थिएन, जस्तो हाम्रो नमाज पढ्नुभन्दा अगाडि ओजु गर्नुपर्ने हुन्छ, टोयलेट बाथरुम थिएन, त्यो सबै चाहिँ तपाईँको त्यहाँ व्यवस्थित गर्नको लागि त्यो ठाउँ अलिकति अपुग भएर थोरै ठाउँ छ, त्यसैमा चाहिँ एडजस्ट गर्ने हिसाबले चाहिँ त्यहाँ कमिटीका साथीहरूले चाहिँ सबै छलफल गरेर निर्णय गरेर अगाडि बढेको अवस्था छ। र स्वयं उहाँहरूलाई चाहिँ भनेर तिनवटा सटरको जुन के अरे व्यवसायको लागि जुन पसलको भाग समेत चाहिँ छुट्याइदिएर के अरे फिनिसिङ मात्रै गर्नु बाँकी छ। र अर्को कुरा पहिला उहाँहरू चाहिँ मतलब एक परिवारको चाहिँ बसोबास पनि त्यहीँ गर्नुहुन्थ्यो, तर पछि कुरा के आयो भने मस्जिदको हकमा चाहिँ मस्जिद अथवा मन्दिर भनेको सुत्ने बस्ने ठाउँ चाहिँ गर्नु हुँदैन, यसले चाहिँ मतलब राम्रो सन्देश पनि दिँदैन। त्यस कारणले ठिक छ, तपाईँ लामो समयदेखि तपाईँहरू बसिराख्नु भएको छ भने व्यवसाय गर्नलाई हामी चाहिँ दिन्छौँ, तर बस्नलाई तपाईँले अन्यन्त्रै चाहिँ ठाउँ खोज्नुपर्छ भनेपछि उहाँहरूले पनि ठिक छ, हामीलाई व्यवसाय मात्रै गर्ने ठाउँ भए पुग्छ, सानो ठाउँ भए पनि हामीलाई फरक पर्दैन, तर व्यवसाय चाहिँ हामीले गर्नु पाउनुपर्छ, हामीले चाहिँ यहाँबाट विस्थापित नहोस्, हामी यति मात्रै आग्रह छ भनेर स्वयं मकहाँ पनि उहाँहरू आउनुभएको थियो। र मैले पनि उहाँहरूलाई के आश्वासन दिएको थिएँ भने तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको ठाउँ कसरी पनि विस्थापित गर्दैन, मैले अलरेडी पहिला पनि भनिसकेको छु कमिटीलाई, र म तपाईँलाई विश्वास दिलाउँछ तपाईँहरूको ठाउँ विस्थापित हुँदैन, तपाईँहरू व्यवसाय गर्नुहुन्छ, आरामले तपाईँहरू गर्नुहोस्, सधैँ जहिलेसम्म बस्नुहुन्छ गर्नुहोस् भनेर मैले नै भनेको अवस्था थियो। तर अचानक उहाँहरूलाई चाहिँ कसैले चाहिँ उचालेको भरमा हिजो जुन तोडफोडको शैलीमा अगाडि आउनुभयो, त्यसले चाहिँ अत्यन्तै हामीलाई पनि एउटा चाहिँ सिङ्गो मुस्लिम समुदायलाई नै दुखित बनाएको अवस्था छ।
हजुर।
र त्यसले चाहिँ जुन एउटा सन्देश जुन चाहिँ जानुपर्ने थियो हिन्दू मुस्लिमको जुन कुरा बाहिर आयो, यो अत्यन्तै गलत कुरा हो। म अहिले पनि भन्छु, हिन्दू मुस्लिम भनेको यो देशमा एउटा चाहिँ साझा फुलबारी जुन हाम्रो देश छ यो सराहनीय, त्यस कुनै पनि हामीमा फिलिङ छैन। नेपालमा हिन्दूको मुस्लिमको भने मुस्लिम चाहिँ ईद बकरिदमा हिन्दू समुदायले चाहिँ अँगालो मारेर चाहिँ शुभकामना दिन्छ भने दसैँ तिहारमा चाहिँ मुस्लिम समुदायले घर घरमा गएर शुभकामना दिने चाहिँ हाम्रो चलन छ। त्यस कारणले यस्ता चाहिँ अफवाह र यस्ता चाहिँ गलत चाहिँ सोच भएका व्यक्तिहरूले यसरी चाहिँ उचाल्नु र यस्तो क्रियाकलाप गराउनु भने यो अत्यन्तै दुःखद कुरा हो।
वास्तवमा त्यही त, केही दुई चारजना व्यक्तिको आफ्नो जुन किसिमको असन्तुष्टिका बावजुदमा होइन, हिन्दू र मुस्लिम भन्ने कुराले अलिकति राम्रो सन्देश दिन्न होइन, एउटा धार्मिक सहिष्णुताको मुलुकमा।
हजुर,
अर्को कुरो सर मैले भन्न आँटेको, अब भनेपछि ती परिवार जो हुनुहुन्छ जसको अलिकति असन्तुष्टि छ, सम्बोधन कसरी हुन्छ त? अथवा त्यो अहिले जुन सटर निकालिएको रहेछ 3 ठाउँ होइन, त्यसैलाई निरन्तरता दिने हो, अलिकति ठाउँ बढाइदिने हो, अथवा उहाँहरूसँग कस्तो कुरा भइरहेको छ अहिले, फेरि उहाँहरू त्यस्तै गरी उत्रिनुपर्ने स्थिति छ कि छैन, हजुरहरूको तर्फबाट कस्तो के पहल कदमी भइरहेको छ?
होइन, एउटा कुरा के छ भने पहलकर्मी भन्दा पनि त्यो मैले अघि पनि भने नेपाल सरकारको जग्गा हो, मुस्लिम समुदायलाई मस्जिदलाई भोगचलन दिएको चाहिँ ठाउँ हो।
हजुर
भनेपछि त्यहाँ एक हिसाबले भन्यो भने हिन्दू समुदायको लागि त्यहाँ मतलब त्यो व्यवसाय पनि गर्नु मिल्दैन।
हजुर
तर हामीले चाहिँ मुस्लिम समुदायले एउटा चाहिँ मतलब त्यहाँको कमिटीले र मेरो आग्रहमा चाहिँ हिन्दू समुदाय भए पनि त्यहाँबाट चाहिँ विगत लामो समयदेखि बसिरहेको भएर उहाँहरूलाई विस्थापित गर्नु हुँदैन। त्यस कारणले उहाँलाई चाहिँ बसोबास गर्न नमिल्ने पनि कमसेकम व्यवसाय गर्न चाहिँ थोरै ठाउँ भए पनि उहाँलाई दिनुपर्छ भनेर चाहिँ बकाइदा छलफल भएर उहाँहरूसँग छलफल भएर चाहिँ त्यो ठाउँ चाहिँ उपलब्ध गराएको अवस्था छ। कुनै चाहिँ 100% हामी चाहिँ लामो समयदेखि बसिरहेको चाहिँ हाम्रै हो भन्ने कुरा उहाँहरूले पनि किटानका साथ भन्ने सक्ने अवस्था पनि छैन र उहाँहरूले पनि यो कुराको चाहिँ मनन गरेर राख्नुभएछ कि मस्जिद भएर नि हामी बस्नु पाएको हो, यदि मस्जिद भएन भने हामी पनि बस्नु पाउँदैन भन्ने कुरा उहाँहरूलाई पनि यो कुरा क्लियर छ। त्यस कारणले अहिले जति छुट्याएको अवस्था छ त्यो छुट्याएकोमा पनि उहाँहरूसँग बकाइदा छलफल गरेर उहाँलाई चाहिँ जानकारी गराएर छुट्याएको अवस्था हो।
हजुर।
र अब बढाउने स्पेस पनि छैन, किन जुन संरचना, जुन भौतिक संरचना बनिसकेको छ त्यो अब स्पेस बढाउनु भनेको फेरि सम्पूर्ण चाहिँ संरचना बिग्रिने अवस्था हुन्छ।
बनिसकेको छ। हजुर।
त्यस कारणले त्यो सम्भव पनि छैन। यत्रो चाहिँ पैसा कलेक्सन गरेर भनौँ, चन्दा उठाएर चाहिँ त्यो पुनर्निर्माणको कार्य चाहिँ अगाडि बढिसकेको छ, थोरै फिनिसिङ मात्रै बाँकी छ। र उहाँहरूको पनि जुन तिनवटा चाहिँ कल निकालेको छ त्यो फिनिसिङ मात्रै बाँकी छ। यहाँसम्म कि गेटको चौकस पनि राखिसकेको अवस्था छ। एकजनाको चाहिँ जस्तो 3 फिटको राख्ने कुरा थियो, उहाँले मलाई 3 फिटले पुग्दैन, 4 फिटको चौकस राखिदिनुहोस् भनेर, गेट राखिदिनुहोस् भनेर बकाइदा त्यो 3 फिटको ठाउँमा 4 फिटको स्पेस पनि बढाएर राखेको। भनेपछि निरन्तर उहाँसँग चाहिँ सम्पर्क गरेर, समन्वयन गरेर, सहकार्य गरेर अगाडि बढेको अवस्थामा यो चाहिँ अचानक चाहिँ आएर चाहिँ यसरी चाहिँ अर्काको लैलैमा र अरूले चाहिँ अरू मान्छेले चाहिँ गलत चाहिँ त्यहाँ मतलब हस्तक्षेप गरेर त्यसलाई चाहिँ बिथोल्ने काम गरेको हो। र म क्लियर के गरिदिन चाहन्छु भने उहाँलाई विस्थापित गर्ने कुनै सोच छैन र न त कुनै चाहिँ उहाँले चाहिँ मतलब बढी स्पेस दिने ठाउँ पनि छैन। त्यस कारणले त्यो राज्यको सम्पत्ति हो, मुस्लिम समुदायले मस्जिदको लागि त्यो भोगचलन गर्न दिएको अवस्था छ। त्यस कारणले हामी चाहिँ उदारता भएर उहाँलाई चाहिँ बसोबास गर्न दिएको चाहिँ एउटा चाहिँ स्थान हो, ठाउँ।
समग्रमा बुझ्दा के हो भने उनीहरू त्यहाँबाट लखेटिँदैनन्, होइन, लखेटेको नि होइन, जुन ठाउँ छ त्यहाँ बस्न सके, व्यवसाय गर्न सके, होइन त?
एकदम यथार्थ कुरा यही नै हो।
हजुर।
लखेट्ने कुनै सोच पनि छैन र उहाँलाई विस्थापित गर्ने सोच पनि छैन र यो ठाउँ उहाँहरूको जुन के अरे निजी सम्पत्ति पनि होइन, न कसैको निजी सम्पत्ति हो। मैले अघि पनि भने, अहिले पनि भने, नेपाल सरकारको सम्पत्ति हो, ठाउँ हो, मुस्लिम समुदायलाई भोगचलन गर्न दिएको ठाउँ हो। अब तपाईँ आफै सोच्नुहोस्, सिङ्गो समाजले सोच्न सक्छ कि मुस्लिम समुदायलाई भोगचलन गर्न दिएको ठाउँमा एउटा चाहिँ हिन्दू समुदायलाई चाहिँ त्यहाँ बसोबास गर्नलाई, व्यवसाय गर्नलाई, किनभने लामो समयदेखि बसिरहेछ भने त्यसलाई विस्थापित गर्न नदिनु भनेको एउटा चाहिँ मुस्लिम समुदायको पनि, त्यहाँको कमिटीको पनि यो चाहिँ मानवता, एउटा चाहिँ मानवताको सङ्केत पनि हो। त्यस कारणले उदारता पनि हो।
उदारता।
यो क्रममा उहाँले चाहिँ के फिल गर्नुपर्छ भने यो जुन ठाउँ छ हामीले जुन पाइरहेछौँ यसले चाहिँ मतलब ठुलो सानो भन्दा पनि कमसेकम भोलि चाहिँ दुई गाँस कमाउने ठाउँ एउटा पाइरहेछ। र पहिलाको अवस्था र अहिले धेरै चेन्जिङ छ। अहिले हाइट बढिसकेको अवस्था छ। उहाँलाई पहिला पनि मैले भनेको छु, पहिला एकदम साँग्रो थियो, अहिले हाइट बढेको अवस्था छ। त्यो हाइट बढेको पछाडि जुन कम हुनु र हाइट बढ्नु एक हिसाबले हेऱ्यो भने क्यालकुलेसन गर्दाखेरि उस्तै उस्तै हुन्छ। त्यस कारणले र हिजो चाहिँ एकदम अब अलिकति कुन बेला भत्किन्छ, कुन बेला चाहिँ दुर्घटना हुन्छ त्यो अवस्था छैन। एउटा चाहिँ बलियो तरिकाले चाहिँ राम्ररी बनाइसकेको अवस्था छ र निःशुल्कमा बनाएर उहाँले चाहिँ दिइरहेको अवस्था छ। भनेपछि यति पनि उहाँले चाहिँ उदारताको लागि चाहिँ सम्झेर उहाँले चाहिँ मतलब यो ठुलो चाहिँ हामीले सहयोग पाएको भनेर यो कुरो मनन चाहिँ उहाँले गर्नैपर्छ। र मलाई लाग्छ यसले चाहिँ जुन आम जनमानसमा एक किसिमको नकारात्मक सन्देश जुन गएको अवस्था छ यो म क्लियर गर्न चाहन्छु। यो कतै पनि हिन्दू मुस्लिमको कुरा चाहिँ होइन। यो केवल कुरा के हो भने हाम्रो चाहिँ विगत लामो समयदेखि मुस्लिम समुदायले भोगचलन गर्दै आएको र एउटा चाहिँ आफ्नो चाहिँ धर्मको आस्थाको, जस्तो अब सबैको आफ्नो आस्था हुन्छ, त्यसरी नै आस्थाको केन्द्र चाहिँ मस्जिद स्वरूप चाहिँ तपाईँको त्यो मस्जिद कायम भएको विगत लामो समयदेखि सयौँ वर्षदेखि मलाई लाग्छ त्यो मस्जिद कायम भएको अवस्था छ। र त्यो मस्जिदमा चाहिँ मतलब यसरी चाहिँ भूमाफियाले चाहिँ एउटा चाहिँ आँखा गाड्नु र व्यापारिक केन्द्रको रूपमा चाहिँ त्यहाँ प्रयोग गर्न खोज्नु, लखेट्नु खोज्नु यो अत्यन्तै दुःखद कुरो हो। नेपालमा ऐन कानुन छ, नियम छ। त्यस कारणले यस्ता चाहिँ व्यवसाय नै गर्नु छ भने बिजनेस व्यापार गर्नु छ भने धेरै ठाउँ छ। मन्दिर मस्जिद जस्तो चिजमा चाहिँ आँखा गाड्नु अत्यन्तै यो दुःखद कुरा हो।
हुन्छ, समय संवादको लागि धन्यवाद।
धन्यवाद।